लाई रुमाल पनि बाँड्छौँ।
वाह, यो पनि हाम्रो लागि पनि सरप्राइज भयो।
वाउ।
हामीलाई थाहा थिएन कि उहाँहरूले यसो त्यो प्लान पनि गरिराख्नु भएको छ भनेर। So great. अब दर्शकहरूको लागि हामी रुमाल लिएर आउँदैछौँ। तपाईँहरूलाई त्यो एउटा रुमाल चिनो हुनेछ, तपाईँहरूको माया हाम्रो लागि चिनो हुनेछ, दर्शकहरूको माया चाहिँ हाम्रो लागि चिनो हुनेछ। That's it.
तर त्यही हामीले हेर्ने दिनमै फर्स्ट डेमै आउनुपर्छ है सबै, फेरि पाउनुहुन्छ त्योभन्दा धेरै।
सोल्टीहरू आउने भने अप्सनाको हातबाट रुमाल होइन, सोल्टिनीहरू आउने हो भने म आउने भने
अवश्य अवश्य।
अवश्य।
उहाँको हातबाट रुमाल।
त्यही चिज आज आएर फिल्ममा रिपिट गर्नु पाउँदा म साँच्चीकै खुसी छु। आज यदि उहाँ कहाँ हुनुहुन्छ मलाई थाहा छैन, यदि इन्टरभ्यू हेर्नु भएको छ भने त्यही त्यो रुमालैको कन्टिन्यू रुमालै छ चिनो आउँदैछ मेरो मुभी, त्यो चाहिँ हो। त्यो जे होस् हुन्थ्यो, आजको समयमा त्यो अवस्था छैन होला, किनभने अहिले इन्टरनेटको जमानामा छ, हरेक टेक्नोलोजीको जमाना छ, सो अहिले त्यो अवस्था छैन। तर हाम्रो पालामा रुमाल चिनो दिने चाहिँ म्याक्सिमम्, त्यही पनि रुमालमा हुन्छ नि जस्तो त्यो लभको साइनहरू बनाएर अनि त्यहाँबाट नाम लेखेर त्यसरी दिने चलन थियो। त्यो चाहिँ मैले धेरै समयपछि पनि सम्म पनि मैले बचाएर राखेको थिएँ त्यसलाई। अब पछाडि चाहिँ मान्छे पनि हरायो, रुमाल पनि हरायो।
तिमी त भन्छौ यो मन मान्दैन, तिमी लडाइँको मैदानमा म यहाँ कसरी बस्न सक्छु र?
बस बस अर्को फिल्ममा आउँछु। रुमालै छ चिनोको ट्रेलर हेरेपछि चलचित्रमा आशासित भनेको यो चलचित्रले चाहिँ नेपालीपन बोकेको छ, यो चलचित्रले चाहिँ नेपाली कथावस्तुलाई न्याय दिएको छ भन्ने कमेन्ट, र हामी चलचित्र कहिले आउँछ पर्खाइमा छौँ भनेर त्यहाँमाथि नै वीर गोर्खालीसँग टच भएका डायलगहरूले गर्दाखेरि पनि चलचित्रको ट्रेलरले एक किसिमको ऊर्जा पैदा गरेको छ।
नमस्ते, आज हाम्रो साथमा हुनुहुन्छ रुमालै छ चिनो मुभी को कलाकारहरू, प्रोड्युसर पनि हुनुहुन्छ। प्रोड्युसर हुनुहुन्छ चन्द्रबहादुर खड्का, त्यस्तै गरी नायिका हुनुहुन्छ अप्सना थापा र नायक हुनुहुन्छ सुशान्त कार्की। उहाँहरूसँग हामी छोटो मिठो कुराकानी गर्नेछौँ। अब रुमालै छ चिनो होइन मुभी हजुरहरूको भर्खर ट्रेलर रिलिज भएको छ।
हजुर,
सो आफूहरूले काम गर्नुभयो, आफूले आफ्नो ट्रेलर हेरिसकेपछि आफूलाई कस्तो फिल भयो यहाँले सुशान्तजी?
रुमालै छ चिनो अहिले पछिल्लो समयमा युट्युबमा एकदमै राम्रो कमेन्ट्स पाउन सफल चलचित्र ट्रेलर हो, जो अब मैले गरेकै पहिलाको चलचित्रको ट्रेलरहरू हेरेँ भने पनि धेरै राम्रा भन्दा पनि नराम्रा कमेन्टहरू बढी हुन्थे। तर यसपालि खुसी के लागिरहेछ भने जब हामीले युट्युबमा ट्रेलर रिलिज गऱ्यौँ त्यसको विदिन एक घन्टाभित्र नै 100वटाभन्दा बढी कमेन्ट आएको थियो कि जो रुमालै छ चिनोको ट्रेलर हेरेपछि चलचित्रमा आशासित भनेको यो चलचित्रले चाहिँ नेपालीपन बोकेको छ, यो चलचित्रले चाहिँ नेपाली कथावस्तुलाई न्याय दिएको छ भन्ने कमेन्ट, र हामी चलचित्र कहिले आउँछ पर्खाइमा छौँ भनेर त्यहाँमाथि नै वीर गोर्खालीसँग टच भएका डायलगहरूले गर्दाखेरि पनि चलचित्रको ट्रेलरले एक किसिमको ऊर्जा पैदा गरेको छ। दर्शकहरूले यतिसम्म भन्नुभएको छ कि त्यसमा बोलिएका डायलग र त्यसमा भएका दृश्यहरूले चाहिँ एकदमै हाम्रो खुनलाई तताइदियो। त्यसको अर्थ के त भन्दाखेरि उहाँहरूलाई त्यो वीर गोर्खालीको कथाले छोएको छ। अब ट्रेलरबाट एकदमै राम्रो रेस्पोन्स पाएका छौँ, अब आशा छ चलचित्रबाट पनि राम्रो आशा छ।
हजुर, अब अप्सनाजीलाई पनि सोध्नु चाहे होइन, अब हजुरको पनि डेब्यू मुभी हो।
हजुर।
अब आफूले एक्टिङ गर्दाखेरि त अब एकदम राम्रो गरेँ भन्ने हुन्छ, अझ आफूले हेरिसकेपछि ट्रेलर हेरिसकेपछि मैले यो ठाउँमा चाहिँ अझै राम्रो गर्न सक्थेँ, अझ कमी कमजोरी मबाट भयो कि भन्ने त्यस्तो फिल भयो कि होइन, मैले एकदम ठिक गरेको छु, कस्तो फिल गर्नुभयो?
प्रोमोमा चाहिँ मेरो धेरै उस चाहिँ छैन होइन, तर जुन दुई तिनवटा छ होइन, त्यो पनि मैले चाहिँ राम्रै गरेको छु जस्तो फिल भइरहेछ होइन। अब कमेन्टहरू चाहिँ कस्तो आउँछ, अब कस्तो गरेको छु भन्ने कुरा चाहिँ अब फिल्म चलिसकेपछि मात्रै थाहा हुन्छ होइन। आफूले जति सक्दो चाहिँ गरेको छु।
ओके, प्रोड्युसर सर होइन, अब हजुरले चाहिँ उहाँहरूलाई नायक नायिकाको रूपमा राख्नुभएको छ, धेरै आशा राख्नुभयो होइन, राम्रो एक्टिङ गर्नुहुन्छ, राम्रो गर्न सक्नुहुन्छ भन्ने हिसाबले नै राख्नुभयो, त्यत्रो लगानी गर्नुभएको छ, आफ्नो लगानी उठ्ला नउठ्ला त्यो पनि डर हुन्छ नि त प्रोड्युसरलाई भनेपछि त। अनि कस्तो उहाँहरूले आफ्नो उसमा चाहिँ कतिको न्याय गर्न सक्नुभएछ भएको जस्तो फिल गर्नुभएको छ?
अब जुन सुशान्त भाइ, अप्सना बहिनीबाट जुन खालको मैले अपेक्षा ल्याएको थिएँ त्यो अपेक्षा लिएको भन्दा पनि बढी मेहनत गर्नुभएको छ उहाँहरूले। यो मुभीमा मैले यो मुभीमा चाहिँ खेलेको छु होइन, यो मैले मुभीमा यसमा खेलिदिनुपर्छ भन्ने नभइकन यो जुन यो रुमालै छ चिनो चलचित्रमा सहभागी हुने हिरो र हिरोनी मात्रै नभइकन सबैले यो मुभी आफ्नै मुभी हो भन्ने सरहले भन्ने ठानेर भूमिका निर्वाह गर्नुभएको छ।
आफ्नो होइन, अब आफ्नो क्यारेक्टरलाई जस न्याय दिनुभएको छ भनौँ।
एकदमै न्याय दिनुभएको छ।
हजुर, उहाँ त पुरानै हुनुहुन्छ, सुशान्तजीले धेरै मुभीहरू गरिसक्नु भएको छ। हाम्रो अप्सनाजी त होइन नयाँ कलाकार हुनुहुन्छ, नयाँ आर्टिस्ट। सो नयाँ कलाकारलाई चाहिँ अरू प्रड्युसरहरूले लिन चाहनुहुन्न कि अब जसको नाम चलिरहेको हुन्छ नि, जसले चाहिँ अब अलिक पपुलर भइरहनु भएको हुन्छ उहाँहरूलाई चाहिँ लिनुहुन्छ, अलि नयाँलाई चाहिँ लिनलाई अलिक रिस्क मान्नुहुन्छ क्या। हजुरले चाहिँ नयाँ लिनुभयो के कारणले होला?
होइन, दुई चारवटा मुभीहरूमा के सिरियलहरूमा अब अप्सना म्युजिक भिडियोमा सँगै काम गर्ने अवसर मिल्यो अप्सनासँग।
म्युजिक भिडियोहरू काम गर्नु।
जुन मान्छेको एउटा क्षमता योग्यता भन्छन् नि, क्षमता र योग्यताको कदर गर्नुपर्छ। हामीले पुरानो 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 हर उसमा एक्सपिरियन्स एक्सपिरियन्स मात्रै हेरेर मान्छेले मौकै पाएन भने कहाँबाट एक्सपिरियन्स देखाउँछ होइन?
हजुर हजुर।
पुरानाहरूले आफ्नो ठाउँमा ऊ छ, नयाँलाई अवसर दिँदाखेरि मैले मेरो लागि केही गर्नुपर्छ, मेरो क्षमता प्रदर्शन गर्नुपर्छ भन्ने हिसाबले काम गर्नुहुन्छ भन्ने अपेक्षाको साथ, आशाको साथ मैले उहाँलाई चुज गरेको थिएँ होइन। उहाँलाई मैले लिएको थिएँ। मैले जुन लिएको अपेक्षाभन्दा पनि उहाँले राम्रो गर्नुभएको छ।
मुभीको ट्रेलर हेरेपछि यहाँलाई चाहिँ खुसी लाग्यो जस उहाँहरूको काम देखेर होइन?
खुसी लागेको छ, एकदम खुसी लागेको छ।
म नायकजीलाई नै सोध्नु पर्यो, रुमालै छ चिनो हेर्न किन जाने दर्शक हलमा?
हजुर, रुमालै छ चिनो। पछिल्लो समयमा नेपाली चलचित्रमा हिन्दी चलचित्रको गन्ध आयो अथवा विदेशी चलचित्रको गन्ध आयो, नेपालीपन पाइएन भन्ने दर्शकहरूको लागि आफ्नोपन र नेपाली कथावस्तुमै बनेको अर्ग्यानिक चलचित्र र फुल्ली इन्टरटेनको लागि, न कि हामीले यो चलचित्रबाट ठुलो हामीले गरेका छौँ, कायापलट गरेका छौँ होइन कि तपाईँहरू ठिक्क सोचेर जानुहोस्। एउटा नेपालीपन बोकेको चलचित्र त नामबाट पनि थाहा हुन्छ र अर्को कुरा ट्रेलरबाट पनि थाहा हुन्छ। त्यसको पछाडि उहाँहरूले एउटा राम्रो विशुद्ध रूपमा नेपालीपन बोकेको चलचित्र र फुल्ली इन्टरटेनिङ चलचित्र, यसबाट हामीले ठुलो के अरे सन्देश दिन्छौँ भन्ने चाहिँ छैन हामीले, तर केही सन्देश छ, तर सन्देशभन्दा बढी इन्टरटेनिङ छ।
त्यहाँ तपाईँको भूमिका चाहिँ कस्तो छ अलिकति खुलाउन मिल्छ?
ट्रेलरबाट पनि थाहा हुन्छ कि मेरो क्यारेक्टर दुईवटा क्यारेक्टर देखाइएको छ यसमा, लभर बोय कलेजको क्यारेक्टरदेखि लिएर एउटा एङ्ग्री टाइपको इन्डियन आर्मीको क्यारेक्टरमा। यसको लागि मैले अब केही कुराहरू मैले पहिलाको इन्टरभ्यूहरूमा पनि भन्दै आएको छु। चलचित्रभित्र केही त्यस्ता दृश्यहरू छन् जसको लागि मैले धेरै कडा मेहनत पनि गर्नु परेको थियो। त्यसको लागि मैले 3 महिना जति सुटिङलाई रोक्नु पनि परेको थियो। जब कि एउटा कलेज लभर बोयको बडी स्ट्रक्चर र पछाडि आएर इन्डियन आर्मीको क्यारेक्टरको बडी स्ट्रक्चरलाई चेन्ज गर्नको लागि एउटै चलचित्रभित्र दुई पात्रलाई निर्वाह गर्नुपर्ने, मैले दुईवटा सिचुएसनको पात्रलाई निर्वाह गर्नुपर्ने भएकोले मैले सोचेँ कि अलिकति किन हामीले चेन्ज नगर्ने त चलचित्रभित्र, हामीले पाएको पात्रलाई किन न्याय नदिने त भन्ने क्रममा चाहिँ जुन एक्सनको लागि मैले जुन प्रिपेरेसन गर्नुपर्ने थियो त्यसको लागि हामीले प्रोड्युसरसँग बसेर नै हामीले 3 महिना जति चाहिँ सुटिङ रोकेका थियौँ। त्यो 3 महिनाको त्यो फल हो जबकि दर्शकहरूले त्यो एक्सनमा देख्न पाउनुहुनेछ मेरो बडी स्ट्रक्चर, मेरो एक्सन, त्यो 3 महिनाको मेहनत थियो। भनेपछि हामीले फुल्ली चलचित्रको लागि धेरै मेहनत गरेका छौँ। मैले मात्रै नभएर अप्सनाजीले पनि अहिलेसम्म गर्दै आउनुभएको कामभन्दा डिफ्रेन्स तरिकाले काम गर्नुभएको छ। तपाईँले भन्नुभयो अघिदेखि नयाँ कलाकार भनेर, उहाँ चलचित्रको लागि नयाँ हो तर कलाकारिताको क्षेत्रमा नयाँ होइन, उहाँको धेरै अनुभवहरू छ होइन। म उहाँको आफ्नै डान्सको पनि म फ्यान हो वास्तवमा। लुक्समा त देखिहाल्नुभयो, अब यति हट हुनुहुन्छ कि जाडोमा मैले ज्याकेट खोलेर बसिरहेको छु होइन। सो भनेपछि
टी सर्ट चाहिँ नखोल्नु होला होइन,
टी सर्ट
किनकि तपाईँको बिन्दास हेरेपछि मलाई डर लाग्छ क्या।
मैले मुभीमा खोलिसकेको छु होइन, मैले अब इन्टरभ्यूमा खोलिराख्नु जरुरी छैन।
हजुर हजुर।
अब त्यो टी सर्ट खोलेपछिको जाने भने चाहिँ दर्शकहरू हलमा जानु नै हुन्छ, मलाई आशा छ।
भनेपछि मुभी अगाडि त यहाँहरूको चिनजान थिएन होला, सँगै काम गरेपछि
अभियसली थिएन। मैले त्यो बेलामा अर्को मुभीमा चिमुसी चिमा म काम गरिरहेको थिएँ, रुमाल सचिनमा एग्रिमेन्ट गर्नुभन्दा अगाडि। अनि जब रेशम दाई र चन्दा दाई आउनुभयो, एउटा मुभी, एउटा अलिकति एक्सन ओरिएन्टेड मुभी गर्न लागेका छौँ भनेपछि मैले पनि वास्तवमा एक्सनको लागि प्रिपेयर भइरहेको थिएँ। अनि चिमुसी गर्दा गर्दै उहाँहरूले त्यो स्क्रिप्ट ल्याइसकेपछि मैले को आर्टिस्ट चाहिँ को हुनुहुन्छ भनेपछि अफ्सना थापा। अनि मैले अफ्सना थापा भनेपछि मैले युट्युबमा सर्च गरेर हेरेँ, उहाँको डान्सहरू हेरेँ, मलाई राम्रो लाग्यो। अनि हुन्छ उहाँसँग काम गर्दा राम्रो हुन्छ जस्तो लाग्यो, ठिक छ नयाँ भए पनि मेहनती हुनुहुन्छ भने ठिक छ भने हाम्रो भेटघाट नै जुन दिन हाम्रो सुटिङ सुरु भयो त्यही दिन नै भएको हो।
तपाईँ त चर्चित नायिका सुषमा कार्कीसँग पनि स्क्रिन सेयर गरेको मान्छे, नयाँ हिरोइनसँग गर्दा कतिको मजा बिन्दास हुँदो रहेछ, कसरी छ?
हजुर हजुर हजुर। होइन, हरेक नयाँ चिजमा नयाँपन हुन्छ, नयाँ व्यक्तिमा नयाँपन हुन्छ, नयाँ स्वाद हुन्छ।
नयाँ स्वाद आउँछ?
उहाँमा पनि एक किसिमको काम गर्ने आफ्नै किसिमको स्वाद छ, आफ्नै किसिमको शैली छ। हामी
सुषमा कार्कीसँग गर्दाको स्वाद र उहाँसँग गर्दाको स्वाद सेयर गरौँ न हामी।
फरक छ। उहाँसँग अलिकति त्यति सुषमाजीसँगको जस्तो हट सिनहरू छैन यसमा, एकदमै एकदमै टिपिकल स्टोरी हो यसमा चाहिँ।
डिफिकल्ट।
अब त्यति नभए पनि भावनात्मक रूपले हामी नजिक छौँ, त्यो कारणले गर्दाखेरि त्यो आनन्द भनेको फिल गर्ने कुरा हो, मैले फिल गरिरहेको छु उहाँबाट आनन्द
अर्को कुरा एउटा जोडेँ, यो बिन्दास चलचित्र हेरेपछि धेरै दर्शकले निकै गाली पनि गरेको छन् है कमेन्टमा। हो, अहिलेको यो जुन तपाईँहरूको ट्रेलर हेरेपछि माया पाएँ भन्नुभयो नि, गाली खाँदा मजा आउँदो रहेछ कि माया पाउँदा मजा आउँदो?
मान्छु हो, माया पाएँ हो। होइन, हामी कलाकार दुइटै चिजको लागि प्रिपेयर
हजुर।
गाली ताली दुइटै।
हुनुपर्छ। हामी राम्रो काम गरेका छौँ भने जस्तो ट्रेलर मात्रै हेरेर बिन्दासको गाली गर्नुभयो होला भने उहाँले फिल्म हेरिसकेपछि फुल स्टोरी बुझ्नुहुन्छ क्या। मान्छेले ट्रेलर मात्रै हेरेर गाली गर्नुको कुनै अर्थ रहँदैन, किनभने तपाईँले खानाको स्वाद प्लेटमा राखेर मात्रै थाहा पाइँदैन क्या, जब खाइन्छ अनि मात्रै थाहा पाइन्छ होइन। अहिले हाम्रो उहाँहरूले चाहिँ त्यो थालको खाना मात्रै हेरेर गाली गर्नुभएको थियो बिन्दासको ट्रेलरमा, जब फिल्म चल्यो उहाँहरूले मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ।
हजुर।
किन गर्नुभएको छ भने हामीले एउटा यङ जेनेरेसन कसरी बिग्रिन्छ है, अहिलेको जेनेरेसनको केटीहरूले कतिसम्मको ब्ल्याकमेलिङ गर्न सक्छ केटाहरूलाई, त्यो देखाउन खोजेका थियौँ, त्यो हामी सक्सेस भयौँ। फलस्वरूप त्यो वर्ष मान्नुहुन्छ भने त्यो वर्ष चलेका चारवटा हिट सुपर डुपर हिट मध्येको बिन्दास एउटा काउन्टमा आउँछ होइन। त्यो कारणले गर्दाखेरि मलाई त्यो ट्रेलर हेरेर गाली गर्ने दर्शकहरूले पछि ताली पिट्नुभयो। अब यसमा चाहिँ ट्रेलरैबाट ताली पिट्न थाल्नु भएको छ भनेपछि म त्यो बेलामा पनि गाली स्वीकारेर यो स्टेजमा आएको मान्छे हुँ र यो तालीलाई पनि म स्वीकार्छु। यो हामी कलाकारहरूले भोग्ने कुराहरू, यसमा कुनै डाउटै छैन।
अनि सुशान्तजीले चाहिँ के यो मुभीकै लागि हो ज्यान स्यान यस्तो सिक्स प्याक के भन्छ त्यो बनाउनु भयो कि?
राम्रो क्वेसन सोध्नुभयो। म अलवेज एक्सर्साइज गरि नै राख्छु, अहिलेको दिनमा पनि म गरिरहेको छु। एक्सर्साइज चाहिँ म फिल्मको लागि भन्दा पनि म स्वस्थ हुनको लागि गर्छु, तर त्यही स्वस्थ हुने क्रममा ज्यान अलि राम्रो बन्दै गएछ, त्यो कारणले चाहिँ अब। र अर्को कुरा चाहिँ मैले भनिहालेँ, त्यो सिक्स प्याक जुन मैले 3 महिना रोकेर फिल्म रोकेरै गर्नुको कारण चाहिँ के थियो भने यसमा दुईवटा सिचुएसनको क्यारेक्टर देखाउनु पर्ने थियो। चेन्ज कसरी देखाउने त होइन, मैले त्यसमा तपाईँले हेर्नु भएको छ होला हेयर स्टाइलदेखि लिएर बडी स्ट्रक्चरसम्म चेन्ज गरेको छु। त्यो चाहिँ मैले रुमालै छ चिनोकै लागि नै हो र उहाँहरूले मलाई यतिसम्म सपोर्ट गर्नुभयो कि 3 महिना मात्रै सुटिङ रोक्नु भएन। उहाँहरूले मलाई सप्लिमेन्ट जुन म अब त्यो बेलामा उहाँहरूलाई थाहा छ म खाना खाँदैन थिएँ, ओन्ली म फ्रुट्स खान्थेँ, चिकन खाएँ भने पनि म बोइल गरेर खान्थेँ, नुन मैले 3 महिना बारेको थिएँ त्यो टाइममा। अब म ओट्स किन्थेँ। अब एभ्री डे बिचरा प्रोड्युसर साहब आफै गाडी लगेर मलाई मैले खानेकुराहरू खानको लागि सपिङ मलमा जानुहुन्थ्यो। ठुलो मिहिनेत गरिदिनु भएको छ मेरो लागि। मैले आफ्नो तर्फबाट गर्ने मिहिनेत त छँदैछ, तर उहाँहरूले मलाई त्यो टाइममा बचाउनको लागि पनि ठुलो मिहिनेत गर्नुभएको छ। मेरो लागि उहाँहरूले सप्लिमेन्ट छुट्टै किनिदिनु भयो, 30-35 हजार रुपियाँ उहाँले एक्स्ट्रा मलाई एग्रिमेन्ट गरेको भन्दा छुट्टै गर्नुभएको छ त्यो प्याकको लागि। भनेपछि मैले मिहिनेत गरेँ, मलाई सपोर्ट उहाँहरूले गर्नुभयो, फलस्वरूप आज ट्रेलरमा त्यो चिज देखाउने मौका पाएँ।
एग्रिमेन्टको कुरा गर्दाखेरि अहिले बजारमा धेरै छन् चर्चा है, यति लाख उति लाख, प्रोड्युसर साहब कति लाख उता थमाउनु भयो?
हजुर,
हाम्रो लाख भन्दा नि सन्तुष्टि बाँडेका छौँ हामीले,
करोड? ए
बस ग्रेट एन्सर।
बस
दुईजनामा कसलाई चाहिँ बेसी सन्तुष्टि बाँड्नुभयो, नायकलाई कि नायिकालाई?
होइन? अब सन्तुष्टि भन्दाले अब यसलाई बढी सन्तुष्टि उसलाई बढी सन्तुष्टि भन्ने कुरा होइन, होइन, बराबर सन्तुष्टि बाँडेका छौँ हामीले।
नायिकालाई नै छड्के छड्के हेऱ्यो। हजुर हजुर हजुर।
छौँ, हामी पनि सन्तुष्ट छौँ।
अनि अप्सनाजीले चाहिँ कतिको, उहाँले त एकदम पर्दामा यो मुभीको लागि धेरै प्रिपेयर गर्नुभयो होइन, ज्यान बनाउनुदेखि लिएर हरेक चिजमा, यहाँले चाहिँ कतिको मेन्टेन गर्नुभयो?
मलाई चाहिँ मेन्टेन गर्नै परेन त्यति,
परेन यत्तिकै हुनुहुन्थ्यो
अलवेज
गाउँकै सिन हो होइन, गाउँकै सिन हो, डिफिकल्ट।
पहिल्यैदेखि?
अब यस्तो ड्रेस पनि लाउनु परेन होइन, कुर्ता सुर्ता हुन्छ गाउँतिर, प्यान्ट हुन्छ, त्यो त्यस्तो धेरै परेन मलाई चाहिँ।
परेन।
हजुर।
सुटिङ सम्झिउन यतिखेर सुटिङ गर्दाखेरिको हुन्छ नि एउटा रमाइलो पलहरू हुन्छन्, कुनै दुःखद पनि हुन्छ नि है सुटिङमा, त्यस्तो केही छ गर्दा त्यति बेलाको सम्झनालाई?
म सेयर गरिहाल्छु है।
हस्।
एकदमै सम्झना लायक होइन, धेरै सम्झना लायक हो।
मेमोरेबल इभेन्ट।
जुन दर्शकहरूले गीतबाट पनि धेरै सन्तुष्टि लिनुभयो, दर्शकहरूले धेरै राम्रो भन्नुभयो, कति राम्रो लोकेसन, वाउ कुन ठाउँ हो, धेरै कमेन्टहरूमा त्यो आयो। हामी त्यो लोकेसनको सिलसिलामा रसुवामा हामी टिमै गएका थियौँ। उहाँको ज्यान हेर्नुहोस्, उहाँ उकालो हिँड्नुहुन्छ जस्तो लाग्छ, लाग्दैन। उकालो मात्र होइन, त्यहाँ त बाटो नै थिएन, भिर। जबकि हामीले त्यो तपाईँले देख्नुभयो होला बाहुबलीको भन्दा पनि राम्रो लोकेसन, त्यो झरना झरिराखेको छ, त्यो ओरिजिनल लोकेसन हो, त्यो नेपालभित्रकै ओरिजिनल लोकेसन हो त्यो। त्यो ठाउँमा जानको लागि हामीले 3.5 घन्टादेखि 4 घन्टा हिँडेका छौँ। यदि बाटो भइदिएको भए पनि सजिलो हुन्थ्यो, बाटो थिएन त्यहाँ, रुख समाउँदै उकालो चढ्ने हो। इफ केही गरी चिप्ल्यो भने एकैचोटि तल हो, कोही पनि बाँच्दैन। त्यस्तो ठाउँमा पुगेर हामीले सुटिङ गऱ्यौँ जहाँ अहिले दर्शकहरूले एकदमै इन्जोय गर्नुभएको छ त्यो सिनलाई हेरेर। अब त्यस्तो ठाउँमा उहाँले कसरी जानुभयो होला, हामी त हिँड्यौँ हिँड्यौँ, उहाँको त्यो मेहनत देखेर साँच्चीकै म उहाँलाई सेल्युट गर्छु क्या। उहाँ जस्तो प्रोड्युसरहरू नेपाली इन्डस्ट्रीमा आउनुपर्छ क्या, होइन? त्यो भयो भने बल्ल एउटा राम्रो चिज चाहिँ आउटपुट निस्किन्छ भन्ने मलाई लाग्छ क्या। नत्र भए उहाँले नर्मली ए त्यही भित्तामा खिचौँ अथवा ताल छँदैछ तालमा खिचौँ भन्नुहुन्थ्यो होला नि, होइन, केही गर्नुपर्छ।
हामी कलाकारले हरेस खाइसकेका थियौँ, हामी नजाने त्यहाँ भनेर, तर उहाँहरू लोकेसन हेरेर फेरि तल आएर फेरि लोकेसनमा जानुभयो भनेपछि उहाँले अलमोस्ट 6 घन्टा हिँड्नुभयो त्यो दिन। भनेपछि उहाँको लागि चाहिँ म सेल्युट गर्छु क्या।
हामीलाई लिएर फेरि पछि जानु।
त्यस्तो अवस्थामा पनि हामीले काम गऱ्यौँ भनेपछि आज त्यो दिन चाहिँ म साँच्चीकै भन्नुपर्दा मेरो सुटिङ यति मेरो यो 12औँ मुभी हो होइन, 12औँ मुभीमा आइपुग्दाखेरि रुमालै छ चिनोले त्यो दिएको एउटा छिन चाहिँ म लाइफ टाइम पनि सम्झिन्छु होला।
कसैलाई रुमाल चिन्ह दिनुभएको छ नायकले आजसम्म?
दिएको छु। मेरो पहिलो लभ, म त्यो बेला 9मा पढ्थेँ
My God.
त्यही भएर छुट्यो होला।
होला, या त्यो बेला हो सायद, I don't know होइन, तर त्यो के हो थाहा छैन मलाई होइन। म 9मा पढ्थेँ त्यो टाइममा, म 9मा पढ्थेँ।
रुमाल चिन्ह दिनु।
अब भर्खरै भर्खरै स्कुल लाइफ, त्यो बेलामा सायदै लभ के हो भने बुझिँदैन थियो, बुझिन्थ्यो होला, त्यो निभाउन जानिँदैन थियो होला होइन। म 9मा पढ्दा पढ्दा लभ पढ्यो अनि एसएलसी सकिँदासम्म लगभग लगभग रहिरह्यो। अब एसएलसी सकेपछि हाम्रो टाढा टाढा स्कुल जानु पर्थ्यो अनि छुट्टिने टाइममा चाहिँ उसले पनि मलाई दिएको थियो, मैले पनि उसलाई दिएको थिएँ। त्यही चिज आज आएर फिल्ममा रिपिट गर्न पाउँदा म साँच्चीकै खुसी छु। आज यदि उहाँ कहाँ हुनुहुन्छ मलाई थाहा छैन, यदि इन्टरभ्यू हेर्नु भएको छ भने त्यही त्यो रुमालैको कन्टिन्यू रुमालै छ चिनो आउँदैछ मेरो मुभी, त्यो चाहिँ हो। त्यो जे होस् हुन्थ्यो, आजको समयमा त्यो अवस्था छैन होला, किनभने अहिले इन्टरनेटको जमानामा छ, हरेक टेक्नोलोजीको जमाना छ, सो अहिले त्यो अवस्था छैन। तर हाम्रो पालामा रुमाल चिनो दिने चाहिँ म्याक्सिमम्, त्यो पनि रुमालमा हुन्छ नि, जस्तो त्यो लभको साइनहरू बनाएर अनि त्यहाँबाट नाम लेखेर त्यसरी दिने चलन थियो। त्यो चाहिँ मैले धेरै समयपछि पनि सम्म पनि मैले बचाएर राखेको थिएँ त्यसलाई। अब पछाडि चाहिँ मान्छे पनि हरायो, रुमाल पनि हरायो।
अहिले त बुझ्नुभयो होला नि त लभ के हो रहेछ त। लभ भनेको वास्तवमा एकले अर्कालाई नजिकबाट बुझ्न सक्नु नै लभ हो,
Understanding.
Understanding नै लभ हो। यदि कसैमा अन्डरस्ट्यान्डिङ छैन भने त्यहाँ लभै छैन, मलाई चाहिँ त्यस्तो लाग्छ। हुन्छ नि, कुनै व्यक्तिसँग समय बिताउन पाउँदाखेरि जुन फिलिङ्स आउँछ, आनन्द आउँछ नि, त्यो एक किसिमको लभ हो, केयरिङ हो।
लभमा हुनुहुन्छ अहिले?
अवश्य छु।
वा,
Wow.
अप्सनाजी के छ? अप्सनाजी हुनुहुन्छ कि हुनुहुन्न?
म त छैन, म त एक्लै हो।
ए हो? ओके, भनेपछि यो मुभी अब ट्रेलर त भइसक्यो होइन, अब मुभी
म त एक्लै हो।
हजुर हजुर हजुर
पनि आउँदैछ फागुन 10 गते। सो अहिले हजुरले धेरै मुभी गरिसक्नु भएको छ, अब यो मुभीबाट चाहिँ कस्तो आशा राख्नु भएको छ, अडियन्सले कस्तो रेस्पोन्स दिनुहुन्छ भन्ने फिल गर्नुभएको छ?
हजुर। अब जति अब फागुन 10 नजिकै छ, एक किसिमको अब प्रचार प्रसारमा दौडिरहेछौँ, जसरी हामीले दर्शकहरूलाई कन्भिन्स गर्ने कोसिस गरिरहेछौँ, राम्रो चलचित्र बनाएको छौँ, तपाईँहरूले हेरेर साथ दिनुहोस् भनेर। अहिलेको अवस्था त्यति सजिलो छैन कि हाम्रो राम्रो चलचित्र त सबैलाई आफ्नो काम राम्रो लाग्छ नै होइन, त्यो हामीमा पनि लागिराखेको छ। तर हामी कन्फिडेन्स के छ भने ट्रेलरबाट पाएको उत्साह र दर्शकहरूले जुन कमेन्ट गर्नुभएको छ नि, त्यो कमेन्ट गर्ने दर्शकहरूले साँच्चीकै हामीलाई हलसम्म गएर साथ दिनुभयो भने हामी सक्सेस हुन्छौँ। तर पनि यदि हाम्रो सोचे जस्तो सुपर डुपर हुन सकेनौँ भने पनि चलचित्र एभरेज व्यापार गऱ्यो भने दर्शकहरूले हेर्ने दर्शकहरूले चाहिँ साँच्चीकै राम्रो नेपाली चलचित्र हेऱ्यो भने चाहिँ गर्व गर्नुहुन्छ, त्यसमा चाहिँ कुनै डाउटै छैन। भनेपछि अब हाम्रो आशा भनेको त दर्शकहरू नै हो। इफ दर्शकहरूले साथ दिनु भएन भने हामीले जतिसुकै राम्रो काम गरे पनि 6 प्याक होइन 12 प्याक जोडे पनि त्यो रुखबाट मात्रै होइन हेलिकप्टरबाटै हाम फाले पनि केही हुनेवाला छैन होइन। तर हामीले जति मेहनत गरेका छौँ त्यो सबै दर्शकहरूको लागि हो है। अब उहाँहरूले हाम्रो मेहनतलाई बुझेर हलसम्म गरेर साथ दिनुभयो भने आगामी दिनमा हामीलाई अर्को नयाँ प्रोजेक्ट गर्नलाई उत्साह मिल्छ। हाम्रो आशा त्यही छ कि राम्रो फिल्म चल्दै भने चन्द्र सरले अर्को फिल्म प्रड्युस गर्नुहुन्छ, राम्रो चलचित्र के अरे यदि राम्रो चलचित्र चल्दै भने हामीलाई अर्को चलचित्रमा झन् राम्रोसँग काम गर्न इन्सपायर हुन्छौँ। त्यो कारणले गर्दाखेरि रिक्वेस्ट चाहिँ गर्छु दर्शकहरूलाई, राम्रो चलचित्र बनेको छ हेरिदिनुहोस्। यदि हेर्नु नै भएन भने पनि गुनासो चाहिँ गर्दिनँ म, किनभने उहाँहरूसँग टाइमै मिलेन भने हेर्नुहुन्न। तर हामीलाई आशा छ जति अडियन्सहरूले ट्रेलर हेर्नु भएको छ त्यतिले मात्रै चलचित्रसम्म हलसम्म पुग्नुभयो भने उहाँहरूले अर्कोलाई भन्नुहुन्छ, अर्कोले अर्कोलाई भन्नुहुन्छ। माउथ पब्लिसिटी नै हाम्रो एउटा राम्रो माध्यम हुन सक्छ।
ओके, भनेपछि प्रोड्युसर सरको चाहिँ कतिको अब फिल्म रिलिज हुने डेट आउँदै गर्दा चाहिँ कतिको मन ढुकढुक भएको छ, फिल्मले कस्तो रेस्पोन्स पाउला के होला भनेर?
मुटु ठाउँमा छ कि छैन अहिले?
होइन, त्यस्तो मुटु ढुकढुक हुने अवस्था हाम्रो यो रुमालै छ चिनोमा छैन। जति हामीले गर्नुपर्ने मेहनत सुरुदेखि गरेका छौँ, त्यसले गर्दा अहिले अन्तिममा आएर ओहो यो चाहिँ गर्न पाए भए हुन्थ्यो कि, यो नगरेको कारणले गर्दा यस्तो हुन्छ कि भन्ने खालको नै छैन। त्यसले गर्दाखेरि अब हल्का फुल्का कस्तो होला परिणाम भन्ने त भइहाल्छ, तर त्यो मुटु नै ढुकढुक हुनुपर्ने अवस्था हाम्रो चलचित्रमा छैन।
त्यसो भए आनन्द हुनुहुन्छ।
हजुर एकदम।
यसरी चर्चा गरिरहँदा यतिखेर ट्रेलरकै कुनै संवाद नायक र नायिकाको मुखबाट सुन्न चाह्यौँ।
अलिकति त्यही ट्रेलरभित्रकै डायलग बोल्दै होइन, छुट्टीमा लागेकै जाओस्।
छुट्ने बेलाको भन्छ।
ओके, अब जुन दर्शकहरूले पनि मैले देश विदेशबाट रहेका दर्शकहरूले पनि धेरै मन पराउनु भएको अर्को डायलग, जुन बेला हामी छुट्टिने क्रममा हुन्छौँ। त्यो बेलामा चाहिँ उहाँले भन्नुहुन्थ्यो कि मलाई ट्रेलरमा त्यो डायलगले साँच्चीकै मन छोयो, हामीलाई पनि त्यो पुरानो दिनहरू याद आयो भन्नुहुन्थ्यो। त्यही डायलग म रिपिट गरिदिन्छु, अप्सनै भनिदिउँ है। यदि तिमीलाई मेरो यादले कुनै पल सताएर यी आँखाबाट आँसुका टिकाहरू खसे भने यो रुमालले पुछिदिनु, तिमीलाई यो रुमालले जीवनभर साथ दिनेछ। लाइक रुमाल।
तिमी त भन्छौ यो मन मान्दैन, तिमी लडाईँको मैदानमा, म यहाँ कसरी बस्न सक्छु र?
बस बस, अर्को फिल्ममा आउँछु।
कस्तो राम्रो। उहाँ त्यसरी रोइरहेको तपाईँको मनमा अहिले कस्तो भइरहेको थियो?
होइन, म साँच्चीकै म सुटिङमै छु कि जस्तो लागिरहेको थियो।
भिडमा डुब्नु होला नि है।
So great actor.
अब भनेपछि एउटा हुन्छ नि, अब गीत होस् फिल्म होस् जे कुरामा पनि अब हजुरहरूलाई मिडियाले चाहिँ कस्तो भूमिका हुन्छ जस्तो लाग्छ? एउटा गीत प्रमोसन या मुभी प्रमोसनको लागि मिडियाको कस्तो हात हुन्छ जस्तो लाग्छ?
मिडिया बिना त हामी केही पनि छैनौँ, किनभने हामीले जतिसुकै राम्रो काम गरे पनि दर्शक सामु पुग्न सकेन कुनै पनि यसको प्रमोसन भने यसको कुनै अर्थै छैन। आज तपाईँहरू हुनुहुन्न भने हामी छैनौँ र हामी छैनौँ भने तपाईँहरू पनि हुनुहुन्न। हामी एकअर्काको पुल हौँ होइन, त्यसले चाहिँ दर्शकहरूसम्म पुग्नेलाई माध्यम बनिदिन्छ। त्यो कारणले मैले बारम्बार भन्छु, मिडिया बिना हामी छैनौँ र दर्शक बिना पनि हामी छैनौँ। दर्शकसम्म पुग्नको लागि तपाईँ हामी दुवैजना उत्तिकै जिम्मेवारी छौँ। त्यो कारणले तपाईँहरूले जसरी साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, यो लागि हाम्रो लागि चाहिँ एकदमै सबैभन्दा ठुलो कुरा हो, किनभने हामीले दर्शकसम्म पुग्ने मौका पायौँ। आज तपाईँहरूको कारणले गर्दाखेरि लाखौँ अब दर्शकहरू सामु हामी पुग्छौँ, उहाँहरूले थाहा पाउनुहुन्छ थोरै भए पनि चलचित्रको बारेमा, यो गति लाग्दैछ, यस्तो खालको रहेछ है भनेर। भनेपछि हामी तपाईँहरू बिना अधुरो छौँ एकदमै।
भनेपछि यहाँहरूले राम्रो सपोर्ट पाइराख्नु भएको छ मिडियाबाट होइन?
अहिलेसम्म लाग्छ। अब ट्रेलरको डेटदेखि अहिलेसम्म भन्ने हो भने सम्पूर्ण अब अहिले पनि अलमोस्ट भन्ने हो भने धेरै युट्युबको साथीहरूले टाइम मागिराख्नु भएको छ।
रेस्पोन्स
दुर्भाग्यवश टाइम चाहेर पनि दिन सकिरहेको छुइनँ। अब हिजोकै कुरा गर्ने हो भने हिजो पनि प्रमोसनको लागि केही हाम्रो फन्डाहरू थियो, त्यसमा म सामेल हुन सकिनँ। दुःख लागिरहेको छ आज, किनभने म एक ठाउँबाट चुकेँ, छुटेँ। म आफ्नो तर्फबाट र उहाँहरूको हामी सबैजना आफ्नो तर्फबाट एकदमै लागिराखेका छौँ मिडियामा, चाहे टेलिभिजन होस्, चाहे एफएम होस्, चाहे युट्युब च्यानल होस्, जहाँ जसरी भए पनि हामी दर्शकसम्म पुग्ने प्रयासमा चाहिँ छौँ। आशा छ तपाईँहरूको यो सपोर्टले गर्दाखेरि दर्शकहरूको हामी साथ पाउँछौँ भन्ने कुरामा।
अब भनेपछि अब जति बाँकी टाइम छ फिल्म रिलिजको लागि त्यति त प्रमोसनमै हिँड्दा ठिक होइन हजुर?
अभियसली यति मात्रै भनौँ, मेरो फागुनको फर्स्ट विकबाट नै मुभी फ्लोरमा जानुपर्ने थियो।
हजुर हजुर।
मैले त्यो कारणले गर्दाखेरि पनि मैले मुभी गर्न सकिनँ, किनभने मेरो अलमोस्ट म यो मुभीको लागि मात्रै होइन कि म कुनै पनि मेरो चलचित्र रिलिज हुँदैछ भने त्यो एक महिनाको टाइममा म कुनै पनि प्रोजेक्ट हात लिँदिनँ। त्यो मेरो पहिलादेखिकै बानी हो। भनेपछि यो त झन् मेरो लागि एकदमै इम्पोर्टेन्ट चलचित्र पनि हो, किनभने मैले यसमा एकदमै पृथक तरिकाले काम गरेको छु। मैले मात्रै नभएर एउटा राम्रो स्टोरीमा हामी सबै आर्टिस्टले काम गर्ने मौका पाएको छौँ। भनेपछि यो लागि अप्सनाजीकै कुरा गर्नुहुन्छ भने उहाँ पनि बिचरा विदेशका सोहरू छोडी छोडी बस्नु भएको छ। उहाँको पर्सनली कुरा गर्ने हो भने मैले हिजो डिरेक्टर साहबले भन्दै हुनुहुन्थ्यो अप्सनाजी आइपुग्नु भयो अरे, मैले सोधेको थिएँ उहाँलाई, अनि अप्सनाजी आइसक्नु भयो अरे। भनेपछि यो हामीहरूको यो त्याग भनेको चाहिँ चलचित्रको लागि हो। आशा छ हाम्रो यो मेहनतले चलचित्रलाई सपोर्ट हुन्छ भन्ने चाहिँ आशा राखेको छौँ।
मलाई एउटा कुरा सोध्नु मन लागेको छ, तपाईँले धेरै चर्चित चलचित्रहरू गरिसक्नुभयो है, जस्तो तीन घुम्ती, सपना तिम्रो मेरो, बिन्दास, धेरै दर्शकको माया पनि पाउनुभयो, करोडौँ लाखौँ।
हजुर हजुर
रुमालै छ चिनोमा चाहिँ नयाँ स्वाद के पाउने त अब?
हो, मैले अघि पनि भन्दै आएँ, मेरो विगतका चलचित्रहरूमा भन्दा मैले प्रत्येक चलचित्रमा केही न केही डिफ्रेन्स क्यारेक्टर गर्ने कोसिस नै गरेको हुन्छु। अलमोस्ट तपाईँले बिन्दास छोड्ने हो भने बिन्दासभन्दा पछाडि लगत्तै त्यसरी लभर बोय प्ले बोयमा क्यारेक्टरमा काम गरेको मान्छे तीन घुम्तीमा आइपुग्दाखेरि एउटा ऐतिहासिक चलचित्रमा जोडिएँ। त्यससँग लगत्तै हेर्नुहुन्छ भने सुन्तला भगेर झिल्कीले हेर्नुहोस्, एउटा ग्रामीण भेगको रियलिस्टिक स्टोरीमा जो जार प्रथामा आधारित चलचित्रमा काम गरेँ। त्यसमा पनि मेरो लुक्स वाइजदेखि लिएर बोल्ने लवजदेखि लिएर पश्चिमी टोनको लवज ल्याएर मैले त्यसमा काम गरेको छु। त्यो मेरो एउटा डिफ्रेन्स पार्ट। त्यस पछाडि लगत्तै आएर मैले चिमुचीमा अलिकति नेगेटिभ यङ टार्गेटेड मुभीमा मैले काम गरेँ। भनेपछि अब अहिले रुमालो सचिनमा आएपछि एकैचोटि म इन्डियन आर्मीमा अलिकति खुलाउँ तपाईँलाई, कुनै आर्मी त आर्मी नै हो, मेरो बाबा पनि आर्मी हुनुहुन्छ, उहाँको एउटै रहर थियो मलाई नेपाल आर्मीमा भर्ना गराउने, तर छोराको सोच चाहिँ अर्कै भइदियो एज अ एक्टर हुने। त्यो कारणले त्यो बेलादेखि नै मेरो बाबाको सपना मैले पुरा गर्न सकिरहेको थिइनँ। आज नेपाली फिल्मबाट नेपाली आर्मी नबने पनि इन्डियन आर्मी बनेर भए पनि मैले मेरो बाबा मम्मीको सपना पुरा गरेको छु। सो भनेपछि मैले प्रत्येक चलचित्रमा केही न केही चेन्ज गरेको छु। दर्शकहरूले यसमा सुशान्त कार्कीलाई विगतमा देखेको चलचित्रमा भन्दा फरक देख्न पाउनुहुनेछ। यो मेरो च्यालेन्ज सहितको उहाँलाई अनुरोध हो। तपाईँहरूले रुमालो छ चिनो हेर्नुभयो भने केही न केही फरक पाउनुहुन्छ।
दर्शकलाई भनिदिनुहोस् न अब रुमाल छ चिनो कहिले लाग्दैछ, कसो सबै।
अब मैले भन्दा पनि तपाईँले भनिसक्नु भएको छ, दर्शकहरूले धेरैले थाहा पाइसक्नु भएको छ। फागुन 10 सायद कतिजनाले फागुन 10लाई याद पनि गरिराख्नु भएको छ होला। फागुन 10 रुमालै छ चिनो, रुमाल साट्ने दिन, आफ्नो प्रेमी प्रेमिकासहित आउनुहोला, आफ्नो फ्यामिलीसहित आउनुहोला। बाबा मम्मी हुनुहुन्छ भने पुरानो यादहरू रिपिट हुन्छन्। नयाँ पुस्ताको साथीहरू हुनुहुन्छ भने तपाईँहरूलाई पनि रुमालको भ्यालु के रहेछ त्यो थाहा पाउनुहुन्छ। नेपाली अर्ग्यानिक चलचित्र बनाउने प्रयास गरेका छौँ। तपाईँहरूले भन्दै आउनुभएको छ कि नेपाली चलचित्र चाहिँ सोचे जस्तो नेपालीपनको हुँदैन भनेर। हामी ग्यारेन्टी गर्छौँ नेपाली चलचित्र नै बनेको छ रुमालै छ चिनो, नेपाली कथावस्तुकै चलचित्र बनेको छ। तपाईँले हेरेर साथ दिनुहोस्, तपाईँले एउटा राम्रो चलचित्र हेर्ने मौका पाउनुहुन्छ फागुन 10मा।
Thank you.
तपाईँको पनि केही जाओस्।
ओके, अप्सनाजीबाट पनि जान्छ, के भन्न चाहनुहुन्छ?
मैले चाहिँ अब के भन्नु, सबै उहाँले सुरुदेखि अन्तिमसम्म उहाँले भनिसक्नुभयो होइन, मैले अलिकति मात्रै भन्छु, यति मात्रै हो। हामी एकदम हाम्रो युनिटले एकदमै धेरै दुःख गरेका छौँ होइन। दर्शकहरूको साथ र सपोर्ट हामीलाई अहिले एकदम अत्यन्तै जरुरत छ होइन, चाहिएको छ, सपोर्ट चाहिएको छ। फागुन 10 गते तपाईँहरूको नजिकको हलमा गएर प्लिज हाम्रो फिल्म हेरिदिनु होला, यति भन्न चाहन्छु। अरू त के भन्नु, सबै तपाईँले भन्छ कि
प्रोड्युसर सरलाई सोधेँ,
ए
मलाई सजिलो छ कि तपाईँसँग हिँड्नु।
कतिवटा बिटाको रुमाल दिँदै हुनुहुन्छ दर्शकलाई फागुन 10 गते?
फागुन 10 गते हाम्रो प्रोड्युसर, डाइरेक्टर, हिरो हिरोइनी सहितको हाम्रो टिम प्रत्येक हलमा जान्छौँ। हामी जुन हलमा जति बेला पुग्छौँ त्यति बेला रुमालै छ चिनोको तर्फबाट चिनो स्वरूप हामी दर्शकहरूलाई रुमाल पनि बाँड्छौँ।
वाह, यो पनि हाम्रो लागि पनि सरप्राइज भयो।
वाह,
हजुर,
हामीलाई थाहा थिएन कि उहाँहरूले यस्तो प्लान पनि गरिराख्नु भएको छ भनेर। सो ग्रेट। अब दर्शकहरूको लागि हामी रुमाल लिएर आउँदैछौँ। तपाईँहरूलाई त्यो एउटा रुमाल चिनो हुनेछ, तपाईँहरूको माया हाम्रो लागि चिनो हुनेछ, दर्शकहरूको माया चाहिँ हाम्रो लागि चिनो हुनेछ। That's it.
तर त्यही हामीले हेर्ने दिनमै फर्स्ट डेमै आउनुपर्छ है सबै, फेरि पाउनुहुन्छ त्योभन्दा धेरै।
सोल्टीहरू आउने भने अप्सनाको हातबाट रुमाल होइन, सोल्टिनीहरू आउने हो भने म आउने हो भने
अवश्य अवश्य।
अवश्य।
उहाँको हातबाट रुमाल।
Okay okay, thank you so much तपाईँहरूलाई पनि हामीहरूलाई यो अवसर दिनुभयो, तपाईँहरूको माध्यमबाट दर्शकहरू सामु पुग्ने अवसर दिनुभयो।
Okay, thank you,
Thank you so much.
हजुरहरूलाई पनि thank you.
Thank you so much.
हस्, thank you.
thank you.